दर्शकहरू नमस्कार। हामीहरू यति बेला पाणिनी गाउँपालिका वार्ड नम्बर 3 दुर्गाफाँट वडाका रुखमा छौँ र फागुनको 28 गतेबाट सुरु भएको गेम आज अन्त्य भएको छ। अन्त्य पनि यस्तो अवस्थामा अन्त्य भएको छ, दुवै टिम बराबर झन्डै जाँदै गर्दा अन्त्यमा पाणिनी एकले आफ्नो गेम आफ्नो पल्टामा लिन सफल भएको छ। क्याप्टेन हुनुहुन्छ, भन्नुहोस् के छ यो गेम जित्न कतिको सहज भयो तपाईँले?
सहज एकदमै भएन, सकिएन राम्रोसँग जित्नलाई। हामी पहिला एक सेट राम्रैसँग खाएका जितेका थियौँ र दोस्रो र तेस्रो चाहिँ उहाँहरूले एकदम हामीलाई एकदम सजिलै खानुभयो। अनि तेस्रो गेम हामी खाइयो, चौथो गेम अनि पाँचौँ गेममा चाहिँ हामीले लगभग एकदम प्रतिस्पर्धा भएर नै गेम चाहिँ हामीले जित्न सफल भयौँ।
यो तपाईँ भाग्य माने कि अभागी? आफ्नै वडामा पनि डबल वडा आउनु पर्यो, अनि यहाँ आउँदा पनि दुई दुई सेट जित्दै गर्दा तेस्रो सेट चाहिँ लड्नु पर्यो, कतिको चाहिँ कन्फिडेन्स हुनुहुन्थ्यो?
अनि भाग्यमानी त भाग्यमानी, यो हाम्रो चिट्टाले नै हामीलाई अगाडि नै लगेको हो। हाम्रो पोलमा चाहिँ एकदम सजिलो टिम परेको थियो पहिला चाहिँ, अनि उताबाट विजेता भएर आएका थियौँ यता उसमा फाइनलमा, र यता पनि पोखराथोक पनि राम्रै टिम थियो, तर उसलाई सजिलै नै हराउन सफल भयो। र लास्टमा यो पटौटीले पनि हामीलाई एकदम प्रतिस्पर्धा गरेर नै हामीले जित्न सफल भयो।
चुनौतीको बिचमा जुन चिज प्राप्त हुन्छ त्यो चिज नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ हो।
हजुर हो,
तपाईँलाई कस्तो लाग्यो?
एकदम रमाइलो लागिरहेछ, एकदमै रमाइलो, खुसी, एकदम ह्याप्पी।
सर? तपाईँ चाहिँ
उसलाई खुसी लाग्छ।
मेरो त एकदमै ह्याप्पी, एकदमै खुसी छु।
सबैभन्दा समस्या कहाँ देख्नु भएको
त्यस्तो खासै समस्या मैले देखेको थिएन। यो 15को गेममा अलिकति गाह्रो गाह्रो समस्या त्यहीँनिर खड्किएको थियो।
सर? तपाईँ
म एकदम खुसी छु।
यो खेल खेल्दै गर्दा हार जित स्वाभाविक प्रक्रिया पनि हो, तर तपाईँको टिमको चाहिँ एउटा जुन एउटा टिम कोअर्डिनेसन थियो नि त्यो एकदम ऱ्यापिडमा थियो क्या, तर अन्त्यमा के सोच्नु भएको थियो गेम यतातिर जान्छ जस्तो कसो सोच्नु भएको?
अब गेममा त्यही नै हो, एउटाले जित्नै पर्यो, एउटाले हार्ने नै हो, स्वाभाविक हो, त्यो गेमको नियमै हो त्यो। अब हुँदाहुँदै अब लास्टमा गएपछि 11-12को अवस्थाबाट उहाँहरूले जे पनि गर्नुभएको जित्नुभयो, त्यही नै हो। त्यहीबाट मुख्य टर्निङ पोइन्टै त्यही नै थियो
कतै हाम्रो टिममा त्यस्तो आत्मबल गिर्ने क्षमता भएको थिएन।
न त्यस्तो केही उसो भएन।
धन्यवाद। दर्शकहरू, हामीले यसको रिपोर्ट हिजो अस्ति दिनभर नै दिइरहेको थियौँ र पाणिनी गाउँपालिका वार्ड नम्बर 4 र पाणिनी गाउँपालिका वार्ड नम्बर 1 को टिम अत्यन्तै कडा हो भन्नेमा यसभन्दा पहिलाको रिपोर्टले पनि बताएको छ। त्यसैको बिचमा पनि आजको गेमले यसलाई 1 2 3 लगातार जितेको भए सायद एउटा टिम कमजोर थियो कि भन्न सकिन्थ्यो, तर 2-2 भएर 1 जित्दै गर्दा यो टिमलाई कमजोर भन्न सक्ने अवस्था कतै देखिएन। के गलत?
एकदम सही।
एकदम।
र हामीले वास्तवमै अहिले स्थानीय निकायले जुन एउटा काम गरेको छ खेलाडीहरूलाई उत्साह जनाउनका लागि, यो निरन्तर दियो भने यो राष्ट्रिय खेलाडी बन्नेछ र कुनै बेला पाणिनीको टिम र अर्घाखाँचीको टिम नेपालबाटै फर्स्ट भएर आउने र अन्तर्राष्ट्रिय स्तरमा जाने वातावरण बन्नेछ। डिआरजी सुमन, Arghakhanchi.com, Durgaphat, Arghakhanchi.